बालेनले एक्ल्याउन खोजेपछि अर्थमन्त्री वाग्लेको आफ्नै बाटो, पद जोगिए लगत्तै चाले ठूलो कदम। करिब 3 दर्जन उद्योगका सञ्चालकसँग छलफल गर्दै बजेट कार्यान्वयनका चुनौतीबारे गहन समीक्षा हुने। आन्तरिक राजनीतिक खिचातानीका बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट कार्यान्वयनलाई तीव्र बनाउन देशका शीर्ष उद्योगपतिहरूसँग विशेष छलफल अगाडि बढाएका छन्। अर्थ मन्त्रालयले आज दिउँसो 3 बजे सिंहदरबारमा बजेट कार्यान्वयन विशेष छलफल कार्यक्रम आयोजना गरी करिब 3 दर्जन उत्पादनमूलक उद्योगका सञ्चालकहरूलाई छलफलमा बोलाएको हो। अघिल्ला हप्ताहरूमा प्रधानमन्त्री बालेन्द्र शाहले निजी क्षेत्रका विभिन्न व्यापारिक संस्थाका प्रतिनिधिहरूसँग तारन्तार छलफल गरे तापनि अर्थमन्त्री वाग्लेलाई पुरै बेवास्ता गरेका थिए। कतिसम्म भने प्रधानमन्त्री शाहले वाग्लेलाई अर्थमन्त्रीबाट हटाउन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग संवाद समेत गरेका थिए। यद्यपि आन्तरिक शक्ति सङ्घर्षपछि तत्कालका लागि वाग्लेको पद जोगिएको छ। पद जोगिएसँगै सहज बनेका अर्थमन्त्री वाग्लेले अब भने अर्थतन्त्रलाई चलायमान बनाउन र बजेटको प्रभावकारी कार्यान्वयनका लागि उद्योगीहरूसँग सिधा संवाद थालेका हुन्। उत्पादनमूलक क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै आएका प्रमुख उद्योगपतिहरू सहभागी हुने यस छलफलमा बजेटले ल्याएका व्यवस्था, व्यावसायिक वातावरण र कार्यान्वयनका चुनौतीबारे गहन समीक्षा हुनेछ। अर्थमन्त्रीको सचिवालयका अनुसार बैठकमा अर्थमन्त्री वाग्लेसहित अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय, उद्योग वाणिज्य तथा आपूर्ति सचिव नारायण प्रसाद दवाडी एवं अर्थ मन्त्रालयका विभिन्न महत्त्वपूर्ण महाशाखा र विभागका उच्च अधिकारीहरूको सहभागिता रहनेछ।